लामिछाने चोरेकै देखिन भन्छन्। म त प्रष्ट चोरेको देखिरहेको छु त। जान्नेलाई छान्ने पार्टी भन्ने पार्टीको मान्छेले 65 करोड पैसा आइराख्दा एउटा जीवी राई कुनै राजदरबारको मान्छे होइन, कुनै पुरानो घरानिया तपाईँको वैद्य सुरज वैद्यहरूको जस्तो वैद्य परिवारको व्यक्ति होइन, एउटा चाहिँ नि सामान्य नागरिकले 80-90 करोड एउटै संस्थामा 65 करोड ल्याउँदै गर्दा ए जीवी राई तिम्रो आम्दानीको स्रोत के हो भनेर सोध्दैन? त्यति जान्नुपर्छ कि पर्दैन? म जतिको रिता खनालसँग केही काम गरौँ आयो भने यो मान्छेको के हो पछाडि ब्याकग्राउन्ड म खोज्छु। संसार गएर अमेरिका गएर संसार बुझेर आएर यो देशमा एक एक भ्रष्टलाई नाकको डाँडी भाँच्छु भने आउलाई दाउदको पैसा पो आयो कि मलाई, देश लुटेको काङ्ग्रेसको पैसा पो आयो कि मलाई बिगार्न एमाले सङ्गठित रूपमा पो पठायो कि? म त परिवर्तन दिन आएको मान्छे पो हो त। एउटा पार्टी हो 30 देखि 34 वर्ष लुटेका पार्टीहरूका विरुद्ध 30 लाख कार्यकर्ता सङ्गठित कार्यकर्ताको विरुद्ध मैले जनतालाई परिवर्तन दिन आएको मान्छे हुँ। त्यसकारण म पटपटमा चोखिनु पर्दछ र बुझ्नुपर्छ कि पर्दैन? झ्यामका झ्याम पैसा जति लुड्याउने नेपालका पत्रकार जति विभिन्न ठाउँमा भएका योग्यतावान र क्षमतावान परिवार आउनुहोस् तपाईँलाई 1.5 लाख दिन्छु, आउनुहोस् तपाईँलाई 2 लाख दिन्छु। संस्था गर्दाखेरि सुरुमा हेर्नुहोस् संस्था चलेको छैन, भर्खरै सुरु गर्न थालेको हो, केही समय भोलिन्टियर गरिदिनुहोस्, त्यसपछि थोरै तपाईँको पेट पाल्ने पैसा म दिन्छु, नाफा हेरेर दिउँला पो भन्छ त। सुरुमा गर्नेले सुरुमै 5 स्टारमा संस्थाको उद्घाटन हुन्छ, भए जति 1.5-2 लाख तलब हुन्छ, आफू देशकै सबभन्दा महँगो फर्निचर गाडीमा चढेको छ, 8 लाख 9 लाख तलब छ, अनि त्यसपछि 1 करोड 80 लाखको सेयर पनि लिएको छ, ब्याङ्क मिलाएको छ, कम्पनी रजिस्ट्रारको कार्यालयमा गएर हस्ताक्षर गरेको छ, पैसा आएको छ, पैसा चाहिँ खाता चाहिँ आएको छैन, मैले लिएको चाहिँ होइन। अनि जे भयो त्यही पत्याइदिनु पर्ने नेपाली जनता, अनि मिडिया पनि प्रोभोक भइदिने, अनि त्यसका बुद्धिजीवीहरू पनि सही कुरो नबोलिदिने। त्यसैले यो देशका सङ्गठित अपराध गरेका, सरकारमा रहेका, प्रतिपक्षमा रहेका ठुला राजनीतिक दलका विरुद्ध पनि नेपाली जनता जाग्नुपर्छ। अब यी जनताहरूका विरुद्धमा एउटा राजनीतिक शक्ति खोजे, हामीले सङ्गठित अपराध गरिसकेका छौँ, नेपाली जनतालाई दिग्भ्रमित बनाउन सकियो भने दुई चारवटा सिट त बिक्छ, 15-20वटा सिट भनेपछि यति क्यान्दा चाहिँ कसले पत्याउने? त्यसैले म संसदमा आज राजसभामा रहेका असाध्यै होनहार मान्छेहरू पनि हुनुहुन्छ, म आग्रह गर्न चाहन्छु, म त यहाँ भएका होनहार, यहाँ चाहिँ नि कपाल फुलेका आदरणीय अग्रजहरूलाई गएर सही रूपमा सुझाव दिनुहोस् उहाँहरूलाई भन्न चाहन्छु, संसदमा बोल्नुहोस्। देशमा भुटानी शरणार्थीको कुरा बोलिराख्दाखेरि क्यान्टोनमेन्ट खोल्नुहोस् प्रधानमन्त्रीज्यू, क्यान्टोनमेन्ट खोल्नुहोस् भने हो कि रवी लामिछानेजीले? भुटानी शरणार्थी प्रकरण टुङ्गो लाउँ भनेर बोलेको थियो, तपाईँहरू सब मिडियालाई थाहा छ, सबै अग्रजलाई थाहा छ। क्यान्टोनमेन्ट खोल्नुहोस् है, विषयान्तर गरेको होइन, क्यान्टोनमेन्ट खोल्नुहोस्। अनि तपाईँ हामीले देखेको हो कि होइन, तपाईँको चाहिने बालकुमारीमा दुईवटा बच्चाहरू चाहिँ यो शहीद भए, ए मन्त्रीको झन्डा हल्लाएर आउने, प्रभावित पार्ने, ए छानबिनको दायरामा ल्याउनु नहुने, अरे मुटु छ मुटु, ए गृहमन्त्री मुटु छ, ए प्रधानमन्त्री मुटु छ भनेको नि रविजीले। अनि उहाँलाई चाहिँ 65 करोडको आरोप लाग्दाखेरि चाहिँ उहाँलाई छानबिन गर्नु नहुने। खुमबहादुर खड्का उनीभन्दा धेरै ठुलो जेल लिएर बसेर आएका लोकप्रिय मान्छे थिए, दसौँ हजार मान्छेहरू खुमबहादुरको पछाडि लाग्थे। म त अहिले पनि भन्छु, कोइराला त्यति बेला गिरिजाबाबुले नै उनको लोकप्रियता सहन नसकेर भ्रष्टाचार गर्न पनि आफै लगाए, त्यो पैसा पनि आफै लिए, आफै सिधाइदिए। तर खुमबहादुरको पक्षमा देशमा आन्दोलित भएन त, गल्ती गरेपछि जानुपर्छ। गोविन्दराज जोशी के कम थिए, पढ लेखेका थिएनन् कि, आकर्षक व्यक्ति थिएन कि? आज पनि भर्खर अस्ति मात्रै सजाय भएको छ। के जयप्रकाश आनन्द कम थिए? सब जेल पर्नु हुने, एउटा रवी लामिछाने मात्रै एउटा बेच्थ्यो जसलाई अनुसन्धानमा लाने नहुने, आन्दोलन गर्ने। एनसेल बेचियो, नेपाल आन्दोलित भयो, अर्बौँ रुपियाँ राष्ट्रलाई घाटा लाग्यो, 5 वर्ष पछाडि राज्यको हुनेवाला थियो त्यो पैसा गयो भने देश आन्दोलित भयो। त्यति बेला राष्ट्रपति सडकमा आयो, जवाब के दिएको थाहा छ? संसदमा बोल्ने हो हामी त, संसदमा, सडकमा होइन। अहिले पनि संसदमा बोल्ने हो, संसदमा, सडकमा होइन। संसदमा बोल्ने संसदमा बोल्नुहोस्, सडकमा आवश्यकता अनुसार अनुसन्धान हुनुपर्दछ। आज किन भन्न नसकेको? रासोपा पार्टीका साथीहरूलाई म सुझाव दिन चाहन्छु, त्यो पार्टी बचाउनुहोस्। निश्चित त्यो पार्टीको नेतृत्व गर्ने व्यक्ति कति ठिक कति गलत समयले बताउला, पूर्वाग्रही पनि हुन्छन्। रवी लामिछानेलाई चाहिँ एउटा उदाउँदो ताराको रूपमा आएको, यसलाई चाहिँ सिद्ध्याइदिन पाए हामी मजाले संस्थागत रूपमा लुटिरहेका पार्टीका विकल्पमा यो आयो भनेर पूर्वाग्रही यी छैन भन्दिनँ म, तर पूर्वाग्रही बनिराख्दा पनि आधार प्रमाण भेटेरै पूर्वाग्रही भएका छन् क्या।
त त्यो पार्टीका नेताहरूले किन नभनेको 10 वर्ष थुन्न परे थुन, यदि जनताको पैसा लुटेको भने आज पनि थुन, तर रासोपा पार्टी जनताको एउटा विकल्पको लागि जन्मिएको पार्टी हो, त्यो पार्टीलाई निष्कलङ्कित बनाएर लैजान्छौँ भन्न किन नसकेको त्यहाँको नेतृत्वले? म त्यो पार्टी बाँचोस् भन्ने चाहन्छु, म त्यो पार्टी सिद्धोस् भन्ने चाहन्न, किनकि नत्र भने यो तिनवटा पार्टीका चाहिँ नि भ्रष्टहरूलाई यसो के जन्मिँदा निमोठ्यो, अर्को को जन्म निमोटिदिइहाल्ने, अनि खुट्टा उचालेका व्यक्तिहरू निराश हुने, जनता पनि निराश हुने। नेतृत्व गर्न चाहने के हामी के गर्नु र? न हामीसँग पैसा, न हामीसँग मिडियालाई तरङ्गित गर्न सक्छौँ, र त्यो नेतृत्व गर्न चाहने व्यक्ति पनि निराश हुन्छ, परिवर्तनको पक्षमा लागेको जनता पनि निराश हुन्छ। परिवर्तनको पक्षमा ठुलो एउटा चाहिँ नि ज्वार भाटा छुटे यी पार्टीका भ्रष्टलाई छोडिदिन्छ भनेर एमाले, काङ्ग्रेस, माओवादीमा खुट्टा उसालेर बसेको हजारौँको जमात छ, त्यो जमात पनि भइहाल्यो, अब यही पार्टीमा बस्छु भनेर थचारिएको छ भने कम्तीमा।